नमस्ते। ल, आज हामी वृष राशिको बारेमा कुरा गरौँ है। यो राशि बाहिरबाट हेर्दा कस्तो शान्त स्थिर देखिन्छ नि, हैन? तर त्यो शान्त स्वभावभित्र कति ठूलो शक्ति लुकेको हुन्छ, आज हामी त्यही रहस्य खोल्दैछौँ। यो भनाइले वृष राशिको सार कति राम्रोसँग समातेको छ, हैन त? उनीहरूको त्यो शान्तपनको पछाडि लुकेको जुन शक्ति छ नि, त्यो धैर्य र वफादारीबाट आउँछ। र साँच्चै भन्नुपर्दा त्यो शक्ति अरू कसैसँग तुलना गर्नै सकिँदैन। वृष राशिको व्यक्तित्व भनेको एउटा एकदमै बलियो जगमा बनेको घर जस्तै हो। ल, अब हेरौँ न त, उनीहरूलाई जीवनमा यति सफल बनाउने ती मुख्य शक्तिहरू आखिर के के हुन्? सबैभन्दा पहिलो कुरा हो धैर्य। वृष राशिका मानिसहरूलाई हतार भन्ने कुरा मनै पर्दैन। उनीहरूलाई राम्रोसँग थाहा छ कि वास्तविक सफलता रातारात मिल्ने चिज होइन, बरु यो त निरन्तर धैर्यतापूर्वक गरेको मेहनतको फल हो। त्यही भएर उनीहरू आफ्नो लक्ष्यतिर बिस्तारै तर एकदमै स्थिर भएर अघि बढिरहन्छन्। अनि अर्को शक्ति त्यो हो वफादारी। हो, वृष राशिका मानिसहरूको विश्वास जित्न अलि गाह्रै हुन्छ, तर एकपटक विश्वास जित्न सफल भयो भने उनीहरूले जीवनभर अटुट साथ दिन्छन्। उनीहरूको मित्रता होस् वा कुनै सम्बन्ध, एकदमै गहिरो र साँचो हुन्छ। सोच्नुस् त, जब जीवनमा एकदमै कठिन समय आउँछ त्यति बेला कसलाई सम्झिन्छ? हो, वृष राशिका मानिसहरूलाई, किनभने उनीहरू भावनात्मक रूपमा यति बलिया हुन्छन् कि अरूको लागि पनि बलियो खम्बा बन्न सक्छन्। उनीहरूको यही अटल स्वभावले नै त उनीहरूलाई यति भरपर्दो बनाएको हो। हो, भावनात्मक शक्ति भनेको ठ्याक्कै यही हो। कल्पना गर्नुहोस् त, वरिपरि सबैजना आत्तिएका छन्, तर वृष राशिको व्यक्ति भने शान्त भएर समाधान खोजिरहेको हुन्छ। हो, यही गुणले गर्दा नै उनीहरूले लामो समयसम्म टिक्ने सफलता र विश्वास कमाउँछन्। तर हरेक शक्तिको एउटा अँध्यारो पाटो पनि हुन्छ, हैन र? वृष राशिको सबैभन्दा ठूलो शक्ति नै स्थिरता हो, तर कहिलेकाहीँ यही स्थिरता उनीहरूको लागि एउटा चुनौती पनि बन्न पुग्छ। ल, अब उनीहरूको यो पक्षलाई पनि अलिकति निहालौँ। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, पूर्ण स्थिरताको मूल्य के हो त? के सधैँ एउटै ठाउँमा एउटै अवस्थामा रहनु साँच्चै फाइदाजनक छ? कहिलेकाहीँ धेरै स्थिरताले त प्रगतिको बाटो नै रोकिदिन सक्छ। यहाँनिर एउटा मसिनो रेखा छ। उनीहरूको दृढ संकल्प कहिलेकाहीँ जिद्दीपनामा बदलिन सक्छ। हेर्नुस्, सही कुरामा अडिग रहनु त शक्ति हो, तर परिवर्तनलाई नै स्वीकार गर्दिन भन्नु त कमजोरी भइहाल्यो नि। अनि यहीँबाट अरू समस्याहरू पनि आउन सक्छन्। उनीहरूको जुन कम्फर्ट जोन छ नि, त्यो कहिलेकाहीँ पासो बनिदिन सक्छ। जस्तै परिवर्तनदेखि डराउने, विगतका कुराहरूलाई समातेर बस्ने वा कहिलेकाहीँ अलि अल्छीपना देखाउने, यस्ता बानीहरूले उनीहरूको विकासलाई रोकिदिन सक्छ। त्यसो भए उपाय के त? अगाडि बढ्ने बाटो के हो? अब हामी वृष राशिका लागि सबैभन्दा महत्त्वपूर्ण पाठको बारेमा कुरा गर्नेछौँ। त्यो पाठ हो परिवर्तनलाई अँगालेर आफ्नो शक्तिलाई अझै कसरी बढाउने। हो, उनीहरूका लागि सबैभन्दा ठूलो पाठ यही हो, परिवर्तनलाई अँगाल्न सिक्नु। अब यसको मतलब आफ्नो स्वभावै छोड्नुपर्छ भन्ने चाहिँ होइन है, बरु आफ्नो स्वभावलाई समयअनुसार अझै राम्रो बनाउँदै लैजानु हो। स्थिरता र लचकता, यी दुई बीचको सन्तुलन नै त हो सफलताको साँचो। उनीहरूको यो यात्रामा केही कुराहरूले मद्दत पनि गर्छन्, जस्तै उनीहरूका भाग्यशाली अङ्कहरू। पहिलो हो अङ्क 2। यसले सन्तुलन र साझेदारीलाई जनाउँछ, जुन सम्बन्धलाई बलियो बनाउन एकदमै जरुरी छ। त्यसैगरी अर्को अङ्क हो 7। यसले सद्भाव, परिवार अनि सौन्दर्यलाई देखाउँछ। वृष राशिका मानिसहरूले यी कुराहरूलाई धेरै महत्त्व दिन्छन् र यसले उनीहरूलाई शान्ति र खुसी पनि दिन्छ। र अन्तिम भाग्यशाली अङ्क हो 15। यो अङ्कले जिज्ञासा र नयाँ बाटोहरू खोज्दा आउने सकारात्मक नतिजाहरूलाई संकेत गर्छ। एक किसिमले भन्दा यसले उनीहरूलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन हौसला दिन्छ। अङ्कहरू जस्तै रङ्गहरूले पनि उनीहरूको जीवनमा सकारात्मक ऊर्जा भर्छन्, जस्तै हरियो रङ, जसले प्रकृति र विकासलाई जनाउँछ, गुलाबीले प्रेम र शान्ति, सेतोले शुद्धता, अनि त्यो माटोसँग मिल्ने खैरो रङले त उनीहरूको जमिनसँग जोडिएको स्वभावलाई नै झल्काउँछ।
ल, अब यी सबै कुराहरूलाई एकै ठाउँमा जोडेर हेरौँ। कसरी वृष राशिले यी सबै गुणहरूलाई प्रयोग गरेर एउटा यस्तो भविष्य बनाउन सक्छन् जुन स्थायी पनि होस् र सफल पनि।
सफलताको बाटो एकदमै स्पष्ट छ।
पहिलो, आफ्नो ढिलो तर स्थिर प्रगतिमा विश्वास गर्ने। दोस्रो, आफ्नो सपनाप्रति सधैँ वफादार रहने। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, आवश्यक पर्दा परिवर्तनलाई स्वीकार गर्ने। हरेक पाइला सोचेर चाल्नु र आफ्नो धैर्य अनि शक्तिमा विश्वास राख्नु। यही हो उनीहरूको सफलताको सूत्र।
र अन्त्यमा वृष राशिको जीवन दर्शनै यही हो। उनीहरूलाई हतार गर्ने पर्दैन, किनभने उनीहरूको असली शक्ति भनेकै धैर्यता, वफादारी र समयले पनि मेटाउन नसक्ने केही वास्तविक, केही ठोस कुरा बनाउनु हो। बिस्तारै, दृढतापूर्वक र रोक्न नसकिने गरी, यी तीन शब्दले वृष राशिको पूरी यात्रालाई बताउँछ। हो, उनीहरूको प्रगति बिस्तारै हुन सक्छ, तर त्यो यति बलियो हुन्छ कि अन्तमा उनीहरूलाई कसैले रोक्न सक्दैन। र यही नै हो वृष राशिको वास्तविक शक्ति।